Climate change.
Climate change.
Climate change.
Welcome everyone to my channel Bhola Sir Easy Science. आज हामी क्लास 10 साइन्सको लास्ट च्याप्टर, सबै च्याप्टरहरू मैले पोस्ट गरिसकेको छु 10 क्लासको। जसले हेरेको छैन, मेरो च्यानलको लिङ्क, मेरो भोला सर इजी साइन्समा क्लिक गरेर त्यहाँ मेरो होम पेजमा गएर त्यहाँ प्लेलिस्ट अप्सनमा थिचेर क्लास 10 न्यू कोर्स साइन्स भनेर छ, त्यहाँ सबै च्याप्टरहरू मैले हालिसकेको छु। एउटै च्याप्टर बाँकी छ हाम्रो 10 क्लासको साइन्सको, त्यो हो पाठ नम्बर 6 प्रकृति र वातावरण, chapter number 6 nature and environment. यो च्याप्टरको भिडियो मैले आज बनाएको छु। ल हेरौँ यसलाई। वेदर र क्लाइमेट भन्ने शब्दबाट हामीले यो च्याप्टरलाई सुरुवात गर्दैछौँ। वेदर भनेपछि के त? जस्तै हामी भन्छौँ नि, बाहिर धेरै गर्मी छ, आज धेरै चिसो छ, बाहिर पानी परिरहेछ, आज धेरै कुहिरो लागेको छ, बाहिर हावा चलिरहेको छ। यो जुन हामी कुराकानी गरिरहेको छौँ आफ्नो वातावरणको बारेमा एउटा पार्टिकुलर टाइमको लागि भने त्यसलाई हामी के भन्छौँ? वेदर भनेर भन्छौँ। It means state of the atmosphere over an area at any point of time. हाम्रो हावापानीको एउटा सानो समयको लागि हावापानीको कन्डिसन के छ, एउटा सानो एरियामा एउटा सानो समयमा पानी परिरहेछ कि गर्मी छ कि चिसो छ, एउटा सानो समयको लागि भने त्यो हामी मौसमको कुरा गरिरहेछौँ, वेदरको कुरा गरिरहेको छौँ। त्यसै गरी अर्को शब्द छ क्लाइमेट है। अब क्लाइमेट भनेपछि के बुझ्नु पर्यो हामीले कि एभरेज वेदर कन्डिसन। अब जस्तै आज यस्तो छ, भोलि यस्तो छ, भोलि यस्तो छ, पर्सि यस्तो छ, होइन त? वेदर के भइरहेछ त? चेन्ज भइरहेको छ भने यो सबै वेदरको हामी जब एभरेज निकाल्छौँ कि औसतमा कस्तो छ त कन्डिसन, एउटा लार्ज टाइमको जब हामी एभरेज निकाल्छौँ ओभर अ लार्ज एरिया, त्यसलाई हामी भन्छौँ क्लाइमेट। भनेको क्लाइमेटलाई हामी कसरी डिफाइन गर्छौँ भने average of weather condition over large area for a long period of time. एउटा ठुलो एरियाको कुनै देशैको कुरा गरिरहेछौँ, त्यहाँको मौसमको स्थितिलाई हामी केही सालसम्म त्यसको वेदरलाई स्टडी गरेर त्यसको एभरेज निकालिरहेछौँ एउटा ठुलो एरियाको भने एभरेज वेदर कन्डिसनलाई हामी के भन्छौँ त? क्लाइमेट भनेर भन्छौँ, जसलाई नेपालीमा जलवायु भनेर भनिन्छ। त यसलाई यसरी बुझौँ हामी। जस्तै हामी भन्छौँ अफ्रिकामा हट एन्ड ह्युमिड क्लाइमेट हुन्छ, त्यहाँ हमेसा गर्मी हुन्छ, हमेसा पानी परिरहेको हुन्छ। त के हमेसा पानी परिरहेको हुन्छ भन्छौँ त रोजै त्यहाँ पानी पर्छ भन्ने छैन, केही यस्तो पनि दिन हुन्छ जहाँ पानी पर्दैन, तर त्यसको एभरेज हेर्दाखेरि हमेसा पानी पर्छ। जस्तै हमेसा त्यहाँ गर्मी हुन्छ हामी भन्दैछौँ अफ्रिकामा, तर जरुरी छैन कि रोजै गर्मी नै हुन्छ, कुनै यस्तो दिन हुन्छ कि त्यहाँ चिसो पनि हुन्छ। तर ओभरअलमा हेर्दाखेरि एभरेज निकाल्दाखेरि हमेसा त्यहाँ के भइरहेको हुन्छ? गर्मी भइरहेको हुन्छ। त जब हामी एभरेज वेदर कन्डिसनको कुरा गर्छौँ है भने त्यसलाई हामी के भन्छौँ? क्लाइमेट या जलवायु भनेर भन्छौँ। Average weather condition, weather is a state of atmosphere over a small area, small time. यो के त? लार्ज एरिया लार्ज टाइमको, स्पेसली अबाउट 30 इयर्सको जब एभरेज वेदर कन्डिसन निकाल्छौँ हामी, 30 वर्ष मानिन्छ यो कि 30 वर्ष कमसेकम 30 वर्षको एभरेज वेदर कन्डिसन निकाल्दाखेरि जे आउँछ त्यसलाई हामी के भन्छौँ? जलवायु या क्लाइमेट भनेर भन्छौँ। Average weather condition over a large area for about 30 years, that is called climate. ठिक छ, यसलाई हामी नेपालीमा यसरी पनि भन्न सक्छौँ, ठुलो भौगोलिक क्षेत्रको एउटा ठुलो एरियाको है लामो समय लगभग 30 वर्षकै अवधि है, 30 वर्षको अवधिको हावापानीको स्थितिको औसत, यानि average weather condition over a 30 years of time, that is called climate. Okay, अब हामी कुरा गर्छौँ कि क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, जुन एभरेज वेदर कन्डिसन छ त्यो के भइरहेको छ, विभिन्न कारणले गर्दाखेरि जुन जस्तो एउटा क्लाइमेट हुनुपर्ने हो, त्यो जलवायु हुनुपर्ने हो, त्यो परिवर्तन हुँदैछ। एभरेज वेदर कन्डिसन जुन हुनुपर्ने हो त्यसमा ओभरअल चेन्जेसहरू आइरहेछ, अर्थको टेम्परेचरमा, अर्थको एटमोस्फियरमा केही चेन्जेसहरू आइरहेछ। जस्तै आजभन्दा 30 वर्ष पहिला जुन हामी फाल्गुन महिनामा जुन मौसम हुनुपर्ने हो, आजभोलि त्यो मौसम छैन। यानि 30 वर्ष पहिला र अहिलेको तापक्रम हेर्दाखेरि यो पार्टिकुलर टाइममा त्यो सेम छैन, यानि जलवायु परिवर्तन भइरहेको छ। ओभरअल टेम्परेचरमा जति औसतमा जति टेम्परेचर हुनुपर्ने हो त्योभन्दा बढी हुँदैछ चाहे कम हुँदैछ भने त्यसलाई हामी जलवायु परिवर्तन भनेर भन्छौँ। नेपालमा चाहिँ के पाइएको छ, हरेक वर्ष 0.06 डिग्री सेल्सियसले तापक्रम बढ्दै गइरहेको छ। अब यो जलवायु परिवर्तन के कारणले भइरहेको छ, मुख्य कारणहरू के के हो त्यो कुरा गर्छौँ। जस्तै नेचुरल प्राकृतिक कारण र मानवीय कारण, ह्युमन कज र नेचुरल कज भनेर दुई भागमा यसको जलवायु परिवर्तनको कारणहरूलाई हामीले बाँडेको छौँ। त प्राकृतिक कारण के के हुन सक्छ, जस्तै सोलर एक्टिभिटिज, सूर्यले दिने प्रकाशमा कहिलेकाहीँ कमी बेसी हुने गरेको छ र हामीलाई थाहा छ सूर्यमा जुन प्रकाश ऊर्जा उत्पन्न हुन्छ त्यो के कारणले हुन्छ त थर्मोन्युक्लियर फ्युजनको कारणले हुन्छ। त्यहाँ हाइड्रोजन हाइड्रोजन कम्बाइन भएर हेलियम बन्छ र त्यो थर्मोन्युक्लियर फ्युजन रियाक्सनले गर्दाखेरि इनर्जी त्यहाँबाट बाहिर निस्किरहेको हुन्छ। त त्यो के हुन्छ भने कहिलेकाहीँ अब हाइड्रोजन त युज भएको भइछ, हाइड्रोजन को कमी हुँदै जाँदाखेरि त्यसले दिने ऊर्जामा पनि कमी हुने सम्भावना छ। त्यसै गरी change in reflection of solar light, जुन सूर्यबाट प्रकाश पृथ्वीमा आइरहेको हुन्छ त्यसले के गर्छ, पृथ्वीमा रहेको बरफहरूलाई पग्लाउँछ, आइसहरूलाई के गर्छ, मेल्ट गर्छ भने त्यहाँ पानी बन्छ, पानीले गर्दाखेरि यहाँको मौसममा परिवर्तन आउने चान्सेसहरू हुन्छ। त्यसै गरी यहाँ जुन पानीको बाफहरू बन्छ त्यो भनेको एउटा हरित गृह ग्यास हो, ग्रिन हाउस ग्यास हो र हामीलाई थाहा छ ग्रिन हाउस ग्यासले के गर्न सक्छ भने सूर्यको प्रकाशलाई यहीँ अर्थको वरिपरि ट्र्याप गरेर राख्न सक्छ र यहाँको टेम्परेचरलाई बढाउन सक्छ। त यो पनि एउटा कारण हुन सक्छ। त्यसै गरी भोल्क्यानिक इरप्सन, जुन ज्वालामुखीहरू फुटिरहेको हुन्छ, ज्वालामुखी फुट्दाखेरि लार्ज एमाउन्टमा कार्बन डाइअक्साइड ग्यास के हुन्छ हाम्रो वातावरणमा आइरहेको हुन्छ र कार्बन डाइअक्साइड ग्यास पनि के हो त ग्रिन हाउस ग्यास हो, त्यसले पनि हाम्रो अर्थको टेम्परेचरलाई बढाइरहेको हुन्छ। ग्रिन हाउस ग्यास त समझमा आइरहेछ नि, हामीले पढिसकेका छौँ। यो ग्रिन हाउस ग्यास एउटा ग्रिन हाउस इफेक्ट गर्छ, त्यो एकचोटि फेरि पनि हामी रिकल गरौँ त्यो कुरालाई। जस्तै हाम्रो यो पृथ्वी छ, पृथ्वीको वरिपरि ग्रिन हाउस ग्यासेसलाई कार्बन डाइअक्साइड, मिथेन है, H2O, पानीको बाफ, यो सब भनेको ग्रिन हाउस ग्यासेस हो। जब सूर्यको प्रकाश सनबाट जुन जब सूर्यको प्रकाश यहाँ आउँछ त यिनीहरूले यो ग्यासमा टक्राउँदाखेरि सूर्यको प्रकाश आउन दिन्छ यिनीहरूले, ठिक छ। तर जब यहाँ टक्राइसकेपछि जब यो ग्यास, यो लाइट जब यहाँबाट रिटर्न ब्याक हुन्छ, फेरि यो ग्यासेसहरूले यो लाइटलाई रिटर्न ब्याक हुन दिँदैन, फेरि यहाँ अर्थतिर नै त्यसलाई रिफ्लेक्ट ब्याक गर्छ। यो जुन ग्रिन हाउस ग्यासेसले गर्दा यो लाइट इनर्जी के भइहाल्छ, अर्थकै वरिपरि ट्र्याप भइहाल्छ, त्यो बाहिर स्पेसमा जान सक्दैन भने यसलाई हामी हरित गृहको प्रभाव भनेर भन्छौँ, ग्रिन हाउस इफेक्ट भनेर भन्छौँ। त्यसले पनि हाम्रो अर्थ वरिपरिको टेम्परेचर बढाइरहेको हुन्छ। यो आउँदाखेरि एक्चुअली यो लाइटमा हाई इनर्जी हुन्छ, जसको कारणले यो त जान त गयो, तर यहाँ अर्थमा गइसकेपछि केही इनर्जी अर्थले एब्जर्ब गरिहाल्छ, जब रिटर्न ब्याक हुन्छ त्यसको इनर्जीको लेभल कम भइहाल्छ, जसले गर्दाखेरि यो ग्रिन हाउस ग्यासेसले त्यसलाई इजिली बाहिर जान दिँदैन है, किनकि जब इनर्जी कम भइहाल्छ वेभलेन्थ बढिहाल्छ, बढी वेभलेन्थ भएको लाइटलाई यो ग्रिन हाउस ग्यासेसले पास गर्न दिँदैन, जसले गर्दाखेरि सूर्यबाट आएको प्रकाश हाम्रो यो अर्थको वरिपरि के भइहाल्छ त ट्र्याप भएर बसिहाल्छ र अर्थको टेम्परेचर बढिरहेको हुन्छ। त भोल्क्यानिक इरप्सन हुँदाखेरि के हुन्छ भने लार्ज एमाउन्टमा भित्र हाम्रो अर्थभित्रबाट CO2 ग्यासेसहरू बाहिर इन्भाइरोमेन्टमा जान्छ र त्यसले गर्दाखेरि ग्रिन हाउस इफेक्ट गराएर त्यसले हाम्रो जलवायु परिवर्तन गराउन सक्छ। त्यसै गरी मानवीय कारण, यो सब भयो त यो त हाम्रो कन्ट्रोलमा छैन, तर यो सब कुराहरू हाम्रो कन्ट्रोलमा छ, हामीले गर्दा भइरहेको छ यो जलवायु परिवर्तन। जस्तै production of green house gases, आजभोलि हामी कल कारखाना गाडीहरू धेरैभन्दा धेरै चलाइरहेको छौँ र त्योले गर्दाखेरि धेरैभन्दा धेरै कार्बन डाइअक्साइड ग्यासेसहरू, मिथेन ग्यासेसहरू है निस्किरहेको छ र त्यसले ग्रिन हाउस इफेक्ट गराएर हाम्रो अर्थको टेम्परेचर बढाइरहेको छ। त्यसै गरी इन्डस्ट्रियलाइजेसन, मैले भनिहालेँ कि धेरैभन्दा धेरै हामी उद्योगहरू, कल कारखानाहरू चलाइरहेको छौँ, प्लास्टिकको फ्याक्ट्रीहरू, सिमेन्टको फ्याक्ट्रीहरू है, त्यो धेरैभन्दा धेरै हामी केमिकलहरूको प्रयोग गरिरहेछौँ, जसले गर्दाखेरि धेरै पल्युसन्सहरू भइरहेछ र पल्युसन्स गर्दाखेरि पनि ग्रिन हाउस ग्यासेसहरू लार्ज एमाउन्टमा निस्केको कारणले यो अर्थको टेम्परेचर बढिरहेको छ। डिफोरेस्टेसन्स, रुखहरू काट्दाखेरि है, रुखहरूले के गर्छ त? कार्बन डाइअक्साइडलाई लिन्छ रुखहरूले र हाम्रो वातावरणमा रहेको कार्बन डाइअक्साइडलाई कम गर्ने गर्छ। तर जति पनि हामी रुखहरू काटिदिइरहेको छौँ, डिफोरेस्टेसन गरिदिइरहेछौँ, वन जङ्गल फडानी गरेर रोड बनाइरहेछौँ, हामी त्यसलाई घरहरू बनाइरहेको छौँ, जसले गर्दाखेरि डिफोरेस्टेसनले गर्दा रुखहरूको कमी हुन गइरहेछ भने CO2 कसैले घटाइदिने, रुखहरूले घटाउने काम गर्छ। त CO2 भएन भने त CO2 घट्दैन, किनकि रुखैले त्यो CO2लाई घटाउने हो, होइन? रुखले के गर्छ? Plant takes CO2। त रुखै भएन भने CO2 कसले लिइदिने त? CO2 लिने मान्छे लिने कोही भइदिएन भने त्यो CO2 त हाम्रै अर्थको वरिपरि रहने भयो, जसले गर्दा पनि यहाँको टेम्परेचर बढिरहेको हुन्छ। बर्निङ अफ फोसिल फ्युल्स, जति पनि फोसिल फ्युलहरू छन्, डिजल, पेट्रोल, किरोसिन जे पनि छ, यो सब के हो त? कोइलाहरू सबैमा के हुन्छ त? कार्बनको एमाउन्ट धेरै मात्रामा हुन्छ। जब त्यसलाई जलाउँछ हामी, कार्बन डाइअक्साइड त्यहाँबाट निस्किन्छ र त्यसले पनि हाम्रो अर्थको टेम्परेचर बढाइरहेको हुन्छ ग्रिन हाउस इफेक्ट गराएर। त्यसरी मानवीय कारणहरूले गर्दा पनि र प्राकृतिक कारणले गर्दा पनि हाम्रो जलवायुमा परिवर्तन आइरहेको छ। अब कुरा गर्छौँ हामी जलवायु परिवर्तनको असरको बारेमा, इफेक्ट अफ क्लाइमेट चेन्ज। यो जलवायु परिवर्तन जुन भइरहेछ, त्यसले गर्दा हामी यो मानवलाई के के समस्याहरू आइरहेको छ, त्यो कुरा गर्छौँ। जस्तै खडेरी पर्नु, बाढी आउनु, ड्राफ्ट अर फ्लड, होइन? कुनै कुनै यो जुन जलवायु परिवर्तन भइरहेको छ, कहीँ कहीँ खडेरी परेर जान्छ, माटोहरूको उर्वरा शक्ति सबै नष्ट भएर जान्छ। कुनै कुनै एरियामा चाहिँ के हुन्छ, धेरै नै बाढी पहिरोहरू आइरहेको हुन्छ जलवायु परिवर्तनको कारणले गर्दा। त यो जुन चाहे खडेरी परोस् चाहे बाढी आओस्, त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो कृषि बाली नालीहरू सबै नष्ट भएर जान्छ, जसले गर्दा हामीलाई खाद्य सङ्कटहरू पर्न सक्छ, खानाको कमी हुन सक्छ है। त्यसै गरी समुद्री सतहमा वृद्धि, इन्क्रिज इन सी लेभल। अब चारैतिर टेम्परेचर बढ्दै गयो भने के हुन्छ त? बरफहरू जुन जुन हिमालहरूमा बरफहरू हुन्छ, त्यो सब के हुन्छ? पग्लिँदै जान्छ। पग्लिँदै गएपछि समुद्रमा जब त्यो पानी जान्छ, त्यहाँको लेभल बढ्दै गइरहेको हुन्छ र त्यो समुद्रको लेभल बढेको कारणले गर्दा त्यहाँ वरिपरिको क्षेत्रलाई धेरै नै सङ्कट पर्ने अवस्था हुनसक्छ, डुबानमा पर्ने चान्सेसहरू हुन्छ। त्यसै गरी जैविक विविधतामा असर, इफेक्ट अन बायोडाइभर्सिटी। अब टेम्परेचर बढेको कारणले गर्दाखेरि धेरै किसिमको जीवजन्तु या वनस्पतिहरू लोप हुने सङ्कट, लोप हुने अवस्थामा जान सक्छन्। बढ्दो तापक्रममा धेरैजसो जीवजन्तुहरू बाँच्न नसक्ने अवस्थाहरू हुन जान्छ, जसले गर्दा हाम्रो जैविक विविधतामा असर पर्न जान्छ। धेरै किसिमको जुन जीव जनावरहरू, वस्तुहरू छन्, वनस्पतिहरू, जसले गर्दा एउटा सन्तुलन बनेको छ भने बढ्दो तापक्रमले गर्दाखेरि ती जीवजन्तुहरूमा केही तिनीहरूलाई बाँच्न गाह्रो भएको कारणले तिनीहरू लोप हुन सक्छ र हाम्रो जुन पारिस्थितिक प्रणाली छ त्यसमा असर पुग्न सक्छ। त्यसै गरी मानव स्वास्थ्यमा नकारात्मक असर, negative impact on human health। हामी मानव स्वास्थ्यमा पनि केही नकारात्मक असरहरू आउन सक्छ, जस्तै कि अब बढ्दो तापक्रमको कारणले गर्दा हाम्रो छालाहरूमा डिफ्रेन्ट धेरै किसिमको रोगहरू लाग्ने चान्सेसहरू हुन्छ। धेरै किसिमको किराहरूको मात्रा हाम्रो घर वरिपरि बढ्न सक्छ, जस्तै हामी लामखुट्टेहरूको टेम्परेचर बढेको कारणले गर्दाखेरि लामखुट्टेहरूको नम्बर बढ्न सक्छ। जस्तै मानसिक रोगहरू आउने, आँखा चिलाउने, त्यो सब समस्याहरू हामी मानव स्वास्थ्यमा हुन सक्छ। त्यसै गरी मौसममा परिवर्तन, जुन जलवायु परिवर्तनको कारणले अभियसली मौसममा पनि परिवर्तन आउँछ है। बेमौसमी वर्षाहरू हुने, वर्षा हुने टाइममा खडेरी परिदिने, चिसोमा गर्मी, गर्मीमा चिसो भइदिने, जसले गर्दा हाम्रो स्वास्थ्यमा समस्या त हुन्छ नै, हाम्रो कृषि उत्पादनमा पनि धेरै किसिमको समस्याहरू आएर हामीलाई खाद्य सङ्कटसम्म पर्न जान्छ। हामी कुरा गरौँ कि जलवायु परिवर्तन न्यूनीकरणका उपायहरू, controlling measures of climate change। जुन जलवायु परिवर्तन भइरहेको छ त्यसलाई हामी कसरी कन्ट्रोल गर्न सक्छौँ त? त्यसको एउटा विधि के हो भने कार्बन उत्सर्जन घटाउने, reduction in carbon emission, reducing the carbon emission। कहाँ कहाँबाट कार्बन डाइअक्साइड ग्यास निस्किरहेछ, त्यो कार्बन डाइअक्साइड ग्यास निस्किन दिनु भएन। जस्तै अब हामी फोसिल्स फ्युल युज गर्छौँ होइन, जीवावशेष ऊर्जा युज गर्छौँ हामी, पेट्रोल डिजल र किरोसिनहरू प्रयोग गर्छौँ, मट्टीतेलहरू, भने त्यसबाट त त्यो जलाउँदाखेरि धेरैभन्दा धेरै कार्बन डाइअक्साइड निस्किन्छ। त हामीले कार्बन फोसिल्स फ्युल्सको साटो, पेट्रोल डिजलको साटो हामीले बिजुलीबाट चल्ने गाडीहरू प्रयोग गर्नु पर्यो। त्यसै गरी सौर्य ऊर्जाबाट चल्ने गाडीहरू प्रयोग गर्नु पर्यो। सौर्य ऊर्जालाई प्रयोग गरेर हामीले आफ्नो मेसिनहरू चलाउनु पर्यो। त्यसै गरी वायु ऊर्जाको प्रयोग गर्नु पर्यो, हैन। यानि हामीले अल्टरनेटिभ सोर्स अफ इनर्जीहरू है, नन रिन्युएबल सोर्स अफ इनर्जीलाई युज नगरिकन रिन्युएबल सोर्स अफ इनर्जीलाई युज गर्यौँ भने हामीले कार्बनको उत्सर्जनलाई के गर्न सक्छौँ, घटाउन सक्छौँ है। नवीकरणीय ऊर्जाको स्रोतलाई हामीले सकेसम्म बढीभन्दा बढी प्रयोग गर्यौँ भने हामीले कार्बन डाइअक्साइड जुन बनिरहेको छ त्यसको उत्सर्जनलाई कमी गर्न सक्छौँ र जलवायु परिवर्तनबाट हामी जोगिन सक्छौँ। त्यसै गरी कार्बन सञ्चीकरणमा जोड दिने, इम्फेसाइजिङ इन कार्बन स्टोरेज। हामीलाई थाहा छ कार्बन डाइअक्साइड कसले लिन्छ त? रुख बोट बिरुवाले लिन्छ। त बोट बिरुवाको नम्बर हामीले बढाउनु पर्यो। जहाँ खाली जग्गाहरू छ हामीले त्यहाँ एफोरेस्टेसन्सहरू, वृक्षारोपण कार्यक्रमहरू चलाउनु पर्यो, धेरैभन्दा धेरै बोट बिरुवाहरू लगाउनु पर्यो र वन जङ्गलको जुन विनाश भइरहेको छ त्यसलाई हामीले सशक्त रूपमा त्यसलाई रोक्नु पर्यो, हैन। त्यहाँ कडा नियम कानुनहरू अपनाएर वन जङ्गलको विनाशलाई रोक्नु पर्यो र धेरैभन्दा धेरै वृक्षारोपणहरू गर्नु पर्यो। त्यसले के हुन्छ त? कार्बनको स्टोरेज हुन्छ, बोट बिरुवाले त्यो कार्बन डाइअक्साइडलाई लिन्छ र त्यसले हामीलाई खाना बनाएर दिइरहेको हुन्छ। त हामीले कार्बन स्टोरेजलाई बढाउनु पर्यो। बोट बिरुवाको उत्पादन बढायो भने कार्बन स्टोरेज हुन्छ त्यो बोट बिरुवामा। त्यसै गरी जनचेतना जगाउने र व्यवहारमा परिवर्तन गर्ने, जति पेट्रोल डिजलको प्रयोग गर्नु छ, जति जरुरी छ त्यति मात्र प्रयोग गर्ने, जथाभावी प्रयोग गरेर धेरैभन्दा धेरै CO2 हामीले प्रोडक्सन गर्नु भएन। हामीले आफ्नो बिहेभियरमा पनि के गर्नु पर्यो, चेन्जेसहरू ल्याउनु पर्यो। जुन प्लास्टिकको प्रयोग जहाँ जहाँबाट कार्बन डाइअक्साइडको मात्रा निस्किरहेको छ सकेसम्म त्यसलाई न्यूनीकरण गरेर कमभन्दा कम प्रयोग गर्यो भने हामी जलवायु परिवर्तनबाट बच्न सक्छौँ। नेपालमा चाहिँ के छ भने धेरै किसिमको वन्य जन्तु, वनस्पति, पशु पंक्षीहरू को सङ्ख्या घट्दै गइरहेको छ। त घट्दै गइरहेछ भने त्यस्तो लोप उन्मुख हराउँदै गएका वनस्पतिहरू, बोट बिरुवाहरू, पशु पक्षीहरू, जनावरहरूलाई चाहे दुर्लभ या जसको नम्बर धेरै कम छ तिनीहरूलाई हामीले कसरी बचाउने त? जस्तै हामी भन्छौँ जटामसी, सर्पगन्धा, यो बोट बिरुवाहरू अत्यन्तै हाम्रो लागि उपयोगी बिरुवाहरू हो, तर यसको नम्बर धेरै नै कम हुँदै गइरहेको छ। जस्तै बाघ भयो, यो सब जनावरहरूको नम्बर घट्दै गइरहेको छ, गैँडाको सङ्ख्या घट्दै गइरहेको छ, कालिज या डाँफे, मुनाल, यो सब चराहरूको पनि सङ्ख्या घट्ने क्रममा छ। त यो सब जीवजन्तुहरू, वनस्पतिहरू, चराचुरुङ्गीलाई हामीले कसरी बचाउने त? त त्यसको बचाउनको लागि के के उपाय हुन सक्छ? जस्तै प्राकृतिक वासस्थानको संरक्षण। आजभोलि जङ्गलको जुन फडानी भइरहेको छ, जङ्गलको डिफोरेस्टेसन भइरहेको छ, जङ्गलहरू काटिँदै गइरहेको छ, जीव जनावरहरूलाई बस्ने वासस्थानको कमी हुँदै गइरहेछ, जसले गर्दा त्यो जनावरहरू कि मरेर जाने कि भागेर अर्कै कहीँ ठाउँमा गइदिने। त त्यो प्राकृतिक वासस्थानलाई हामीले नाच्नु भएन है, त्यो प्राकृतिक वासस्थानलाई हामीले मास्नु भएन, त्यसलाई जोगाएर राख्नुपर्ने हुन्छ। प्राकृतिक वासस्थानको संरक्षण गर्यो भने मात्र यो जीवजन्तु वनस्पतिलाई हामीले बचाउन सक्छौँ। त्यसै गरी वनस्पति जसको नम्बर कम हुँदैछ त्यो वनस्पतिलाई हामी धेरैभन्दा धेरै के गर्ने त? वृक्षारोपणहरू गर्ने खाली ठाउँहरूमा त्यसको नम्बर बढाउनको लागि। त्यसै गरी चोरी सिकारीमा कडा प्रतिबन्ध, जस्तै चोरी सिकारीहरू गर्ने गरिन्छ, जुन इम्पोर्टेन्ट प्लान्ट एनिमल बर्ड्सहरू छ त्यसको चोरी सिकारीहरू गरेर सिकारीहरूले त्यसलाई मारेर बेच्ने गर्छन्, त्यसको बडीको पार्ट्सहरू या त्यसको औषधि जडीबुटीको लागि जुन यो बिरुवाहरू भयो चाहे जनावरहरू भयो, धेरै किसिमको प्रयोगमा त्यो आइरहेको हुन्छ। त सिकारीहरूले चोरी गरेर जुन बेच्ने गर्छ त्यसमा हामीले कडा नियमहरू लगाउनु पर्यो, त्यसमा कडा प्रतिबन्ध हुनु पर्यो। त्यस्तो चोरहरूलाई हामीले समातेर कडाभन्दा कडा सजाय दिनु पर्यो। नियम कानुनहरू हामीले अलिकति कडा लगाउनु पर्ने अवस्था देखिन्छ। त्यसै गरी जनचेतना, पब्लिक अवेरनेस गर्यो भने काहीँ यो बाँच्न सक्छ होला। हामीले सबै मान्छेलाई यसको यो जति पनि दुर्लभ हुँदै गएका जडीबुटीवाला वनस्पतिहरू छन्, चाहे जनावर छन्, चाहे जति पनि उपयोगी पशु पक्षीहरू छन्, त्यसको बारेमा जनचेतना हामीले फैलाउनुपर्छ। त्यो किन त्यो कुराहरू उपयोगी छ त हामी सबै मान्छेलाई सम्झाउन सक्यो भने त्यो मान्छेमा जब जनचेतना आउँछ उसले त्यो कुराहरूलाई मास्न कम गर्छ, प्राकृतिक वासस्थान बढेर जान्छ। त्यहाँ हाम्रो जनावर, वन्यजन्तु, वनस्पतिहरू, पशुपक्षीहरू सबै आफ्नो प्राकृतिक वासस्थानमा मजाले त्यहाँ विकसित भएर वृद्धि विकास भएर त्यसको जुन कमी भइरहेको छ त्यो मेन्टेन हुन सक्छ। केही जनावर र केही पशुपक्षीहरूलाई प्रोटेक्टेड लिस्टमा राखिएको छ, संरक्षित सूचीमा राखिएको छ है। र यसबाट हामीलाई केही क्वेसनहरू पनि सोध्न सक्छ। दुईटा स्तनधारी जनावरको नाम भन जो संरक्षित सूचीमा छन्, चाहे दुईटा चराहरूको नाम भन जो संरक्षित सूचीमा छन्, चाहे दुईटा रेप्टाइल्सहरू सरीसृपको नाम भन जुन कि संरक्षित सूचीमा छन्। त यो हेर त एकचोटि, स्तनधारी जनावर 27 किसिमका छन्। हेर, स्तनधारी त धेरै छन्, तर त्यसमध्ये 27 किसिमका यो जुन स्तनधारी जनावरहरू छन् यिनीहरूलाई चाहिँ नेपाल सरकारले के गरेको छ, संरक्षित सूचीमा राखिएको छ। कहिलेकाहीँ यहाँ पनि यसरी पनि सोध्न सक्छ, कति किसिमको स्तनधारी जनावरलाई संरक्षित सूचीमा राखिएको छ त 27 किसिमको है। 27 काइन्ड अफ म्यामल्स, स्तनधारी भनेपछि mammal, 27 types of mammals are kept in the protected list of Nepal. Okay, similarly पंक्षीहरू, कति किसिमको पंक्षीहरूलाई प्रोटेक्टेड लिस्टमा राखिएको छ त 9 किसिमको। र 9 के के हो त यहाँ हेर्न सक्छौ। त्यसै गरी रेप्टाइल्स, सरीसृप है, रेप्टाइल्स थाहा छ नि, घस्रेर हिँड्ने त्यस्तो जनावर 3 किसिमको रेप्टाइल्सहरूलाई चाहिँ प्रोटेक्टेड लिस्टमा नेपाल सरकारले राखेको छ र यो हेर्न सक्छौ तिमी। त यो सबै जति पनि यो 27 किसिम, यो 9 किसिम र यो 3 किसिम छ, कमसेकम 3-4 वटा यसको इक्जाम्पलहरू हामीलाई याद हुनुपर्छ, कहिलेकाहीँ इक्जाम्पलहरू सोध्न सक्छ। अब हामी केही उपयोगी बोट बिरुवाको बारेमा कुरा गर्छौँ। हाम्रो जुन किताबमा दिएको छ यहाँ 10वटा बोट बिरुवाको बारेमा हामीलाई पढ्नुपर्ने छ। सुरुमा छ तुलसी है। यो अत्यन्तै उपयोगी बोट तुलसी, जसलाई इङ्ग्लिसमा भनिन्छ होली बेसिल्स, र यसको वैज्ञानिक नाम के हो भने अकिमम स्याङ्क्टम भनेर यसको वैज्ञानिक नाम हो। र यो तुलसीको बोट हाम्रो घर वरिपरि हामी सबैले देखेको छौँ है। र यो तुलसीको बोट भनेको यसले अत्यन्तै धेरै अक्सिजन दिन्छ है, र यसले धेरै अक्सिजन दिन्छ र हामीले धार्मिक रूपमा पनि यो एउटा महत्त्वपूर्ण बिरुवा मानिन्छ। हामीले आफ्नो घर वरिपरि लगाइरहेको हुन्छौँ र पूजापाठ पनि यो तुलसीको वरिपरि गरेको तिमीले देखेको छौ। गरी तुलसीलाई हामी चियाको रूपमा प्रयोग गर्न सक्छौँ है। पानी बोइल गरेर त्यसमा तुलसीको पातहरू एकछिनसम्म बोइल गरेर त्यसलाई चिया जस्तो गरेर पनि हामी खान सक्छौँ। यसमा हुन्छ कि यसमा एन्टिमाइक्रोबियल गुण हुन्छ। यदि केही कीटाणुहरू कुनै कीटाणुहरूले हामीलाई केही रोगहरू लगाइरहेछ भने त्यो कीटाणुहरू मरिरहेको हुन्छ यसको सेवन गर्दाखेरि। त्यसै गरी यसको पात, हाँगा, फुल, जरा सबै औषधि आयुर्वेदिक औषधिहरू बनाउन प्रयोग गरिन्छ। र यसको सेवनले है, तुलसीको पात हामीले सेवन गरिरहेछौँ भने त्यसले भोक जगाउने, पाचन क्रिया राम्रो बनाउने गर्छ है। ग्यास्ट्रिकको समस्याहरूलाई यसले कम गर्छ, यसले भोक लगाउँछ हामीलाई है, पाचन प्रणालीलाई यसले स्वस्थ राखिरहेको हुन्छ। त्यसै गरी कहिलेकाहीँ हामीलाई खोकी लागेको बेलामा, घाँटी दुखेको बेलामा हामी के गर्न सक्छौँ, तुलसीको पातलाई बोइल गरेर है, पानीमा उमालेर त्यो पानीले कुला गर्दाखेरि होइन, पानीमा मुखमा राखेर हल्का हल्का मन्द तातो सेलाइसकेपछि त्यसलाई हामी कुल्लाहरू गर्दाखेरि घाँटी हाम्रो के भइरहेको हुन्छ, ठिक भइरहेको हुन्छ। र यो के पनि मानिएको छ भने हामीले नर्मल पानीमा यो केही पातहरू यसको राखिदिँदाखेरि त्यो पानीमा रहेको कीटाणुहरू पनि मरेर जान्छ। यानि पानी शुद्धिकरणको लागि पनि हामी तुलसीको प्रयोग गर्न सक्छौँ। त्यसको विशेषता रहेको छ। त्यसपछि अर्को हाम्रै घर वरिपरि पाउने अर्को बिरुवा छ, त्यो हो निम है। निम हामी सबैले देखेको छौँ, निमको बोट, जसलाई इङ्ग्लिसमा भनिन्छ अजाडिराक्टा इन्डिका भनेर भनिन्छ र आयुर्वेदिक औषधि बनाउनको लागि त्यसलाई प्रयोग गरिन्छ निमलाई है। र यसमा अत्यन्तै तितो स्वाद हुन्छ। निमको पातहरू तिमीले चबाउँदाखेरि अत्यन्तै तितो लाग्छ, तर त्यो हाम्रो शरीरको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ त्यो है। निमको पातको जुस बनाएर खाँदाखेरि हामीलाई हाम्रो रगतहरूलाई शुद्धिकरण गर्ने, हाम्रो उच्च रक्तचाप छ भने त्यसलाई घटाउने, यो सब काम निमले गर्न सक्छ। त्यसै गरी हाम्रो छाला सम्बन्धी रोग छ है, छालामा हमेसा घाउ खटिराहरू आउने है भने त्यस्तो समस्याहरू छ, हामीले धेरै औषधि खाँदा पनि निको भइरहेको छैन भने निमको जुसहरू खाँदाखेरि त्यसले छाला सम्बन्धी समस्याहरूलाई कम गर्ने गर्छ। यसले खराब कोलेस्ट्रोल पनि घटाउँछ। हाम्रो शरीरमा रहेको केही ब्याड कोलेस्ट्रोलहरूलाई यसले घटाउने काम गर्छ। हाम्रो रगतलाई के गर्छ, निमले शुद्ध पार्छ र उक्त रक्तचाप छ भने त्यसले कम गर्ने गर्दछ। तर एउटा अझै कुरा ध्यान दिनुपर्छ, निमको धेरै सेवन गर्यो भने त्यसले हाम्रो ब्लड प्रेसर धेरै नै लो गराउने सम्भावना हुन्छ। त्यसैले सेवन गर्दाखेरि अलिकति हामीले सावधानी पुर्याउनुपर्छ। खाने तर कहिलेकाहीँ है, रेगुलर चाहिँ निमको जुस चाहिँ नखाने, खाने तर रेगुलर नखाइदिने। कहिलेकाहीँ हामीले खाने गर्दाखेरि हाम्रो रोग, धेरै रोगहरू हाम्रो निको यसले पार्न सक्छ। ठिक छ। उपयोगी बिरुवा छ गुर्जो है। गुर्जोलाई हामी हट लिभड मुन सिड भनेर भन्छौँ है। यसलाई साइन्टिफिक नेम यसको के हो भने टाइनोस्पोरा कौडिफोलिया भनेर भनिन्छ वैज्ञानिक नाम। ठिक छ। अब यो भनेको लहरे बिरुवा हो है। लहरामा यो लहरे बिरुवा हो, लहरा जस्तै लत्रिएर यो कुनै सपोर्टमा बसेको हुन्छ र यो चाहिँ खोला नालाको छेउछाउतिर दलदल जमिनमा यो पाउने गरिन्छ। यसको सेवन गर्दाखेरि है, यसको पातहरू हामी सेवन गर्न सक्छौँ, यसको डाँठहरू पनि सेवन गर्न सक्छौँ। र यो कोरोना कालमा यो धेरै मान्छेले यसको प्रयोग गरेको थियो है। यसलाई गिलोय भनेर पनि भन्छ है। गुर्जो, गिलोय भनेर यसलाई नर्मल डाँठ हुन्छ नि, स्टिम, धेरै पातलो लहरे हो यो। त्यो स्टिमलाई कट गरेर मान्छेले सुकाएर है चियाहरू बनाउँदाखेरि त्यसको स्टिमको सानो सानो टुक्राहरू त्यो चिया बनाउने क्रममा राखेर त्यसको बोइल्ड वाटरलाई मान्छेहरूले पिउने गर्थ्यो है। पानी उमालेर त्यस पानी उम्लिरहेको पानीमा यसको डाँठहरूलाई हालेर है केही क्षणसम्म छोड्दाखेरि त्यो रस सेवन गर्नाले के हुन्थ्यो भने मान्छेमा एउटा रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ भन्ने मान्यता छ। र कोरोना कालमा यसलाई मान्छेले धेरैभन्दा धेरै पनि प्रयोग गरेका थिए। र यसले हामीलाई सङ्क्रमणबाट जोगाउँछ। यसमा त्यो रोगसँग लड्ने क्षमता यसले हामीलाई बढाइदिन्छ र यसमा एन्टिअक्सिडेन्ट हुन्छ जसले शरीरलाई हामीलाई स्वस्थ राख्नमा मद्दत गरिरहेको हुन्छ। यसले चिनीको मात्रा पनि घटाउँछ, decrease the sugar level of our body है। चिनीको पेसेन्टहरूले यसलाई खाँदाखेरि अलिकति तिनीहरूको चिनीको लेभललाई कन्ट्रोल गर्ने गर्छ, तर धेरै खायो भने फेरि यसले चिनी ह्वातै घटाइदिन्छ है। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसै गरी घोड टाप्रे है, यो अर्को बिरुवा हो घोड टाप्रे, ठिक छ। अब यो घोड टाप्रे जुन छ यसलाई एसियाटिक पेनीवर्ट भनेर भनिन्छ र यसको वैज्ञानिक नाम के हो र यो इङ्ग्लिस नेम भयो र यो एउटा साइन्टिफिक नेम हो, वैज्ञानिक नाम सेन्टेला एसियाटिका, ठिक छ। यो पनि एउटा लहरे बिरुवा हो। यो पनि दलदल जमिनहरूमा नदी नालाको छेउछाउमा यो पाउने बिरुवा हो र यसमा पनि सेम यस्तै यो गुर्जो जस्तै प्रोपर्टी हुन्छ। यसले पनि रोगसँग लड्ने क्षमता बढाउँछ। यसमा एन्टिअक्सिडेन्ट र एन्टिमाइक्रोबियल, एन्टिमाइक्रोबियल भनेको कीटाणुलाई मार्ने, एन्टिअक्सिडेन्ट भनेको हाम्रो बडीमा स्वस्थ राख्नमा मद्दत गरिरहेको हुन्छ। एन्टिमाइक्रोबियलले कीटाणुको इन्फेक्सन सङ्क्रमणबाट बचाउँछ र यसले एन्टिअक्सिडेन्टले चाहिँ अरू केमिकलहरू जुन हार्मफुल केही हानिकारक केमिकलहरू हाम्रो बडीमा छ भने त्यसलाई एन्टिअक्सिडेन्टले चाहिँ त्यो केमिकलहरूबाट हाम्रो शरीरलाई बचाइरहेको हुन्छ। यसको सेवन गर्नाले यसले बौद्धिक क्षमता विकास गर्नमा मद्दत गर्छ र हाम्रो नसाहरूको संरक्षण गर्छ। यो चाहिँ हाम्रो नर्भस सिस्टम है, स्नायु प्रणालीलाई यसले स्वस्थ राख्ने काम गर्छ, हाम्रो बौद्धिक क्षमता विकास गर्ने काम गर्छ। यसले एन्टी स्ट्रेस, धेरै टेन्स छ भने यो सेवन गर्नाले के हुन्छ त हाम्रो दिमाग अलिकति खुलिरहेको हुन्छ।
त्यसै गरी रुगाखोकीबाट बच्नको लागि छाला सम्बन्धी रोग छ भने हामीले यसको सेवन गर्न सक्छौँ। यसको जुस बनाएर, यसको पातहरूको जुस बनाएर या डाँठहरूको जुस बनाएर हामी खायौँ भने रुगाखोकी, छाला सम्बन्धी रोगहरूबाट बच्न सक्छौँ। यसको ताजा फुलको लेदो है, घाउहरू छ भने, घाउ निको भइरहेको छैन भने कतिपय गाउँको मान्छेहरूले चाहिँ के गर्छ त, यसैको ताजा फुलहरू टिपेर ल्याउँछ है, त्यसलाई पिसेर त्यसको लेदो बनाएर घाउहरूमा के गर्छ त, लगाउँछ र घाउ केही दिनमै त्यो निको भइरहेको हुन्छ। त्यसै गरी यो जुन घोट टाप्रे छ, यसको कस्मेटिक फ्याक्ट्रीहरू जुन हुन्छ नि, जसले डिफ्रेन्ट किसिमको स्किन रिलेटेड लोसनहरू बनाउँछ, क्रिमहरू बनाउँछ, त्यसमा त्यो कस्मेटिक आइटम्सहरू बनाउनको लागि घोटाप्रेको पातहरू, डाँठहरू प्रयोग गरिरहेको हुन्छ। जस्तै स्किन केयर क्रिम बनाउनको लागि, स्किन टोनिङ क्रिम है, हाम्रो छालालाई धेरै राम्रोभन्दा राम्रो चिप्लो र त्यहाँ एउटा चमक दिने काम गराउनको लागि जुन क्रिमहरू बनाइन्छ त्यसमा घोटाप्रेको प्रयोग गरिएको हुन सक्छ। कुरा गर्छौँ बेसार है, जुन कि हाम्रो हरेक घरको किचनमा त्यो बेसार जुन हामी प्रयोग गर्छौँ, हल्दी जसलाई इङ्ग्लिसमा टर्मेरिक भनिन्छ र यसको साइन्टिफिक नेम के हो त, कुर्कुमा लोगा भनेर भनिन्छ है त। बेसार हल्दीको बारेमा हामी कुरा गर्दैछौँ। त्यो सानो सानो बोट हुन्छ, माटोमाथिको भाग हरियो हुन्छ र माटोभित्रको केही काण्डहरू त्यसको रूपान्तरित भएर त्यसको स्टिमहरू मोडिफाइड भएर पहिलो कुरा जुन हामी फल देख्छौँ त्यहाँ, त्यसलाई हामी हल्दी भन्छौँ या टर्मेरिक भनेर, बेसार भनेर भन्छौँ। हुन त बोटलाई हामी बेसारको बोट भन्छौँ, तर भित्र जुन माटोको भित्र जुन त्यसको रूपान्तरित मोडिफाइड स्टिम जुन हुन्छ हल्दी है, त्यसलाई हामी बेसार भनेर एक्ज्याक्टली भन्छौँ। र त्यो बेसारमा एउटा केमिकल हुन्छ कुर्कुमिन भन्ने केमिकल हुन्छ, त्यसले गर्दा त्यो पहेँलो भइरहेको हुन्छ। र त्यो बेसार चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो हाम्रो लागि। हामी खानामा जुन मसालाको रूपमा प्रयोग गर्छौँ बेसार, त्यसकै कुरा गर्दैछु म है। त्यो बेसारमा एन्टी माइक्रोबियल एक्टिभिटीहरू हुन्छ जसले कीटाणुहरूलाई मार्छ, हामीलाई सङ्क्रमणबाट बचाइरहेको हुन्छ, रोगसँग लड्ने क्षमता हाम्रो बढाउँछ। रुगाखाँकी लागेको बेलामा हामी दुध तताएर अलिकति हल्दी हालेर त्यो खाँदाखेरि हाम्रो रुगाखोकी ठिक भइरहेको हुन्छ। त्यसै गरी यसमा डिफ्रेन्ट किसिमको भिटामिनहरू हुन्छ, डिफ्रेन्ट किसिमको औषधिहरू बनाउने काम डिफ्रेन्ट किसिमको औषधिहरू बनाउनमा हल्दीको प्रयोग गरिएको हुन्छ। त्यसै गरी vitamin A, B, B12, B, यो सी, यो सब भिटामिन त्यो बेसारमा चाहिँ के हुन्छ, धेरै नै मात्रामा पाइरहेको हुन्छ। त्यसै गरी यसले रोगसँग लड्ने क्षमता बढाउँछ, छाला सम्बन्धी रोग घटाउँछ, यसको सेवन गर्नाले रुगाखोकी घटाउँछ। त्यसै गरी लुतो, कुष्ठरोग, छाला सम्बन्धी अन्य रोगहरू छ भने त्यो सबै रोगलाई नष्ट गर्छ। मुटु सम्बन्धी केही रोग छ भने त्यसलाई पनि यसले के गर्छ त, घटाउने काम गर्छ। त्यसै गरी हामी बेसारलाई सौन्दर्य सामग्रीहरू बनाउनको लागि पनि प्रयोग गरिरहेको हुन्छौँ। त्यसै गरी हाम्रो हात खुट्टा या कहीँ चोटपटक लाग्दा हामी हल्दीको लेदो बनाएर हामी त्यो ठाउँमा छाप्दाखेरि के भइरहेको हुन्छ त, हाम्रो त्यो दुखाइ कम हुने पनि यसले काम गर्छ। निको पार्ने काम पनि, त्यो घाउलाई निको पार्ने काम र दुखाइलाई पनि यसले कम गर्ने काम गर्छ। असुरो जसलाई म्यालबार नट भनेर भनिन्छ, म्यालाबार नट भनेर भनिन्छ र साइन्टिफिक नेम के हो त, अधाटोडा भ्यासिका भनेर यसलाई भनिन्छ। भ्यासिकाइन भन्ने केमिकल हुन्छ र हाइड्रोक्सी भ्यासिकाइन भन्ने केमिकल हुन्छ, जसले यो रसायनले गर्दाखेरि यो असुरोको बोटमा त्यसको पातमा यो केमिकल हुन्छ र त्यो रसायनले गर्दाखेरि त्यसको सेवन यदि हामीले गरिरहेछौँ भने, त्यसको जुस बनाएर या त्यसको पातहरू चबाइरहेछौँ भने त्यसले श्वास प्रश्वास सम्बन्धी रोगहरूलाई निवारण गर्ने काम गर्छ। त्यसै गरी त्यसमा एन्टिमाइक्रोबियल एक्टिभिटी हुन्छ, कीटाणुलाई मार्ने र सङ्क्रमणबाट हामीलाई बचाउने काम यसले गरिरहेको हुन्छ। त्यसै गरी यो अरू रोगको उपचारमा पनि यसलाई प्रयोग गर्न सकिन्छ, जस्तै धेरै किसिमको स्त्री सम्बन्धी रोगहरूको उपचार गर्नको लागि, त्यसै गरी पिसाब पोल्ने रोगहरू छ भने त्यसको सेवन गर्नाले यो सबै रोगहरू निको भइरहेको हुन्छ र रुगाखोकीलाई पनि यसले के गर्छ त, कम गर्छ। स्पेसली कहिलेकाहीँ खखारहरू जमेको छ, निस्किन सकिरहेको छैन खखार भने यसको हामीले जुसहरू चाहे चियामा यसको पानी बोइल गरेर यसको पातहरू हालेर केही क्षणसम्म बोइल गरेर त्यो सेवन गर्दाखेरि रुगाखोकीको साथसाथै हाम्रो त्यो खखारहरू निकाल्नको लागि पनि यो अत्यन्तै उपयोगी मानिन्छ। त्यसै गरी नट असुरोलाई खेतमा हामीले यस्तै यसको पातहरू डाँठहरू काटेर खेत बिरुवामा हाले, खेतहरूमा हालिदियो भने माटोमा जति सड छ त्यसले धेरै किसिमको रसायनहरू हाम्रो माटोलाई दिन्छ, जसले गर्दा हाम्रो बोट बिरुवाहरू राम्रोसँग उत्पादन हुन सक्छ। ल अब हामी पढ्छौँ बोजो क्यालामस भनेर एउटा बिरुवा छ जसको पात तरवार जस्तै हुन्छ है। यो जथा पनि पाइन्छ, यो जहाँ अलि पानीको नमीहरू हुन्छ, पानी अलि हल्का दलदल भएको ठाउँमा यो हामी पाउन सक्छौँ। यसको वैज्ञानिक नाम के हो त? एकोरस क्यालामस भनेर भनिन्छ वैज्ञानिक नाम। यसको जरा जुन हुन्छ यो जरालाई भनिन्छ राइजोम, ठिक छ। र त्यो जरामा नै औषधिको गुण हुन्छ, ठिक छ। घाँटी सम्बन्धी समस्याहरू, पाचन प्रणाली सम्बन्धी समस्याहरू र दुखाइको उपचार गर्नको लागि, जिउहरू दुखेको छ भने यसको सेवन गर्नाले, त्यसको जुन जरा छ राइजोमको सेवन गर्नाले त्यसले पाचन प्रणाली, घाँटी सम्बन्धी समस्या र दुखाइहरूको समस्यालाई त्यसले निको पार्ने काम गर्छ। तर एउटा कुरा ध्यान दिनुपर्छ, यसको धेरै उपयोग गर्यो भने, धेरै बोजो खायो भने त्यसले के गर्न सक्छ त नाकबाट रगतहरू निस्किने चान्सेसहरू हुन्छन्, या नाकको नसाहरू फुटेर त्यहाँबाट रगत निस्किने चान्सेसहरू हुन्छ। त्यसैले हामीले खालि यो मात्रै होइन, कुनै पनि जति पनि हामी आयुर्वेदिक यो जडीबुटीको कुराहरू गर्दैछौँ, हामीले धेरै पनि एकैचोटि त्यसको जुस बढी खाइहाल्ने, पात बढी खाइहाल्ने, डाँठ बढी चबाइदिने त्यस्तो गर्नु हुँदैन। कहिलेकाहीँ हामीले त्यो सब कुराहरूलाई खानुपर्ने हुन्छ, रोजै सेवन गर्नु हुँदैन, किनकि यो सब कुराहरूले हामीलाई शरीरमा नकारात्मक असर पनि पार्न सक्छ। यो कुरालाई ध्यान दिनुपर्छ। हामीले खान जरुरी छ, त्यसको जुसहरू जति पनि हामी बोट बिरुवाको बारेमा पढिरहेछौँ त्यसको जुसहरू पातहरू खायो भने हाम्रो शरीरलाई राम्रो हुन्छ, तर हमेसा खानु हुँदैन। हामीले हप्तामा एकचोटि या महिनामा एकचोटि त्यसरी युज गर्यो भने हाम्रो शरीरलाई राम्रो हुन्छ, हमेसा चाहिँ खानु हुँदैन है। धेरै प्रयोगबाट नकारात्मक असर पनि पर्न सक्छ हामीलाई, यो कुरा चाहिँ बुझ्नुपर्छ। अब अर्को छ तितेपाती। तितेपाती हामीले अस्ति पनि पढ्यौँ यो है। तितेपाती चाहिँ जैविक विषादीको रूपमा प्रयोग गरिन्छ। तितेपाती अब सौन्दर्य सामग्रीहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ, सुगन्धित तेलहरू बनाउनको लागि पनि तितेपातीको प्रयोग गरिरहेको हुन्छौँ। र तितेपातीलाई इङ्ग्लिसमा भनिन्छ मुगवर्ट र यसको साइन्टिफिक नेम के हो त आर्टेमिसिया भल्गेरिस है, आर्टेमिसिया भल्गेरिस भनेर यसलाई भनिन्छ। अर्को छ धेरै नै इम्पोर्टेन्ट घिउ कुमारी है। यो हामी सबैले देखेको बुझेको छ। घिउ कुमारी एलोवेरा भनेर यसलाई इङ्ग्लिसमा भनिन्छ र यसको वैज्ञानिक नाम के हो त एलोवेरा है। यसको जुन पात हुन्छ नि, यो पातलाई हामीले भाँच्दाखेरि त्यहाँ पानी यसले सञ्चय गरेर राखेको हुन्छ। त्यो पानी चाहिँ जेल जस्तो हुन्छ है, हल्का त्यो जेल जस्तो, त्यसलाई पातलाई तोड्दाखेरि त्यहाँ जेल जस्तो त्यो पानी निस्किन्छ है। र यो जुन घिउ कुमारी छ यो धेरै किसिमको औषधिहरू बनाउनको लागि प्रयोग गरिन्छ, धेरै किसिमको उपचारको लागि यसलाई प्रयोग गर्न सकिन्छ। र आयुर्वेदको दुनियाँमा, आयुर्वेदिक औषधिको दुनियाँमा यसलाई के पनि भनिन्छ त सञ्जीवनी भनेर भनिन्छ है त। कुन जडीबुटीलाई सञ्जीवनी भनिन्छ त हामीलाई थाहा हुनुपर्छ, घिउ कुमारीलाई सञ्जीवनी भनेर भनिन्छ। यो विभिन्न किसिमको रोगको उपचारको लागि प्रयोग गर्न सकिन्छ। जस्तै यसमा भिटामिन ए र भिटामिन सी प्रचुर मात्रामा हुन्छ, धेरै मात्रामा हुन्छ र यसले पेट सम्बन्धी, हाड जोड्ने, छाला सम्बन्धी रोगहरूलाई यसले घटाउँछ, कम गर्छ है, हामीलाई स्वस्थ बनाइरहेको हुन्छ। जेल छालामा लगाउँदा छाला फुट्ने जुन समस्या छ हैन, चिसो मौसममा छालाहरू फुट्छ नि, त्यसै गरी डन्डीफोरहरू आउने समस्याहरू जुन छ त्यसको जेल हामीले छालामा लगाउँदा छाला फुट्ने, डन्डीफोर आउने समस्याबाट हामी बच्न सक्छौँ। त्यसै गरी कपाललाई यसले अत्यन्तै सुन्दर बनाउँछ। कपालमा यसको जेलहरू हामीले लगायो भने धेरै राम्रो बनाउँछ र बलियो बनाइरहेको हुन्छ। त्यसैगरी कहीँ घाउ छ भने यसको जेल पातलाई तोडेर जुन जेल निस्किरहेको छ त्यो घाउहरूमा लगायो भने त्यसमा कीटाणुहरूबाट त्यो घाउलाई बचाएर त्यो घाउलाई निको पार्ने काम पनि यसको जेलले गर्छ। ठिक छ, लास्ट टपिक पढिरहेछौँ तर सबैभन्दा इम्पोर्टेन्ट टपिक पढिरहेछौँ, यति ध्यानमा राख्नु। यार्सा गुम्बा यहाँबाट धेरै क्वेसनहरू सोध्ने सम्भावना छ है। सबभन्दा लास्ट टपिक हो तर सबभन्दा इम्पोर्टेन्ट टपिक हो, यसलाई दिमागमा राख्ने हामीले। यो यार्सा गुम्बा यो पनि एउटा जडीबुटी नै हो, एउटा सानो बिरुवा नै हो भनेर बुझौँ हामी। यसलाई इङ्ग्लिसमा भन्छ क्याटरपिलर फङ्गस र यसको वैज्ञानिक नाम के हो त कर्डिसेप्स साइनेन्सिस भनेर भनिन्छ। र हामीले यो यार्सा गुम्बा सानैदेखि सुन्दै आएको कुराहरू हो। यार्सा गुम्बा धेरै नै इम्पोर्टेन्ट जडीबुटी हो भनेर हामीले सुनिरहेको हुन्छौँ। ठिक छ, यो किरा पनि हो अनि वनस्पति पनि हो भन्ने कुरा पनि हामी सुनिरहेको हुन्छौँ, तर यो एक्ज्याक्टली हो के त्यसलाई आज हामी प्रष्ट पार्नेवाला छौँ। ठिक छ, अब यो कहाँ पाइन्छ त यार्सा गुम्बा? अब कहिले यार्सा गुम्बा भन्छ तर यसलाई यार्सा गुम्बा पनि भन्ने गरिन्छ। हिमालमा पाइन्छ है त। यो यता हाम्रो यो हिमाली क्षेत्रहरूमा यो पाउने गरिन्छ। यो झुसिल किराको शरीरमा पाइने, हेर है, यो यार्सा गुम्बा के हो त? यो झुसिल किरा भनेको larva, larva of insect. Larva हामीलाई थाहा छ इन्सेक्टहरूको लाइफ साइकलमा एग, लार्भा, प्युपा र एडल्ट स्टेज हुन्छ। त जुन लार्भा स्टेज हुन्छ त्यही लार्भा स्टेजमा जसलाई झुसिल किरा भनिन्छ नेपालीमा, यो झुसिल किराको शरीरमा पाइने 5 देखि 8 सेन्टिमिटर लामो सेतो खैरो रङको ढुसी हो। यानि यो के हो रहेछ त? फङ्गी हो। यो यार्सा गुम्बा के हो? फङ्गी हो, फङ्गस हो, ढुसी है। जस्तै हामी पाउरोटीलाई अँध्यारो कोठामा हल्का पानी छर्केर छोडिदिन्छौँ भने केही दिनमा त्यसमा केही सानो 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 भुवा भुवा जस्तो आउँछ नि ढुसी, त्यस्तै किसिमले बुझ यो यार्सा गुम्बा भनेको एउटा ढुसी हो। ठिक छ, फङ्गी हो। यसको जब यो ढुसी हो, ठिक छ, त जब यो कुनै यार्सा गुम्बा छ भने पहिलेदेखि जमिनमा छ भने त्यसबाट के निस्किन्छ त? केही बीजाणुहरू निस्किन्छ, स्पोर्सहरू निस्किन्छ हावामा, ठिक छ, छरिन्छ र त्यो स्पोर्सहरू उडेर कहाँ जान्छ त? झुसिल किराहरू है, लार्भाहरू जुन हुन्छ नि इन्सेक्टहरूको, जस्तै पुतलीको झुसिल किरा लार्भा अफ बटरफ्लाई छ भने मान यो गएर त्यहाँ त्यसको शरीरमा टाँसियो, टाँसिसकेपछि त्यसको त्यो लार्भाभित्र त्यो छिर्छ, ठिक छ, यसको स्पोरहरू बीजाणुहरू त्यसको ध्यान दिएर बुझ्ने है। अगाडिदेखि मान यो कुनै यार्सा गुम्बा छ, यो यार्सा गुम्बाको बिउहरू के हुन्छ त्यहाँबाट हावामा छरिन्छ। छरिँदाखेरि त्यो बिउहरू यदि कुनै झुसिल किराको कन्ट्याक्टमा आयो भने, झुसिल किरा भनेको लार्भा बुझ ल, त्यो लार्भाको कन्ट्याक्टमा आयो भने त्यो यसको स्पोर्स जुन छ बीजाणु त्यो लार्भाको भित्र छिर्छ। लार्भाको भित्र छिरेर त्यहाँबाट त्यसले खाना प्राप्त गर्ने गर्छ र यति बेला के हुन्छ यो लार्भा हिँडडुल गर्न सक्छ मजाले, तर बिस्तारै बिस्तारै त्यहाँको यो जुन भित्र छिरेको छ त्यो छिर्दाखेरि आफ्नो अब यसले के गर्छ हाँगाबिङ्गा यहाँ बनाउँछ, ठिक छ, जसलाई हामी हाइफा भनेर भन्छौँ। फङ्गी तिमीले पढ्दाखेरि पढ्छौ हायर क्लासेसमा। यहाँ यसले आफ्नो हाँगाबिङ्गा यहाँ बनाउँदाखेरि ढुसीबाट रेसाहरू निस्केर यो पुरै झुसिल किरालाई के गरिदिन्छ, प्याक गरिदिन्छ। रेसा रेसा धागो धागो जुन यहाँ त्यो जुन बीजाणु पस्छ त्यसले आफ्नो रेसाहरू विकास गर्छ त्यहाँ र यो पुरै झुसिल किरालाई के गरिदिन्छ, शिथिल बनाइदिन्छ है, आफ्नो रेसाहरू पुरै बनाएको कारणले गर्दा। अब यो झुसिल किरा जुन छ लार्भा, यो इन्सेक्टको लार्भा, किराको जुन लार्भा झुसिल किरा छ, यो के गर्छ, माटोलाई खनेर यो माटोको भित्र जान्छ र त्यो के हुन्छ त मर्छ। त्यो मरिसकेपछि यो रेसा रेसाहरू भएको जुन ढुसी छ, यार्सा गुम्बा छ, त्यो के हुन्छ भने त्यो ढुसी अब पूर्ण रूपले विकास भएर फेरि माटोको बाहिरसम्म त्यो हल्का निस्किन्छ। त बाहिर हामी ढुसी देख्छौँ, भित्र के हुन्छ किराको केही भागहरू हुन्छ। तर एक्चुअली यार्सा गुम्बा भनेको यो ढुसी नै हो।
यो भित्र पनि यो ढुसीको भागहरू हुन्छ, तर देख्नलाई यो किराको बाहिरी आवरण देखिन्छ, तर हो यो ढुसी। त्यसैले मान्छेले के भन्छ, यो वनस्पति पनि हो, ढुसी माथि चाहिँ वनस्पति जस्तो देखियो, तल चाहिँ किरा जस्तो देखियो, तर यो के, यो किरा हो? होइन, यो ढुसी नै हो है। खालि किराको यो बाहिरी आवरण देखिएको हो, तर यो हो के त? ढुसी नै, ठिक छ, फङ्गी नै हो, वनस्पति नै हो भन्न सक्छौँ हामी अहिलेसम्म। ढुसी फङ्गी नै हो, ठिक छ। त यो बर्सात महिनामा चाहिँ यो रूपमा हुन्छ त्यो, तर हिउँद महिनामा जाडोको मौसममा चाहिँ त्यो पुतलीको लार्भाभित्र रहन्छ, ठिक छ। त यसरी यसले आफ्नो जीवन चक्र पुरा गरिरहेको हुन्छ। र यो यार्सा गुम्बा भनेको धेरै दुर्लभ प्रजाति हो। यो जुन जडीबुटीको रूपमा अत्यन्तै महत्त्वपूर्ण हो। यसलाई गोल्ड पनि भनिन्छ, सुन हो यो है। यो धेरै महँगोमा बेचिरहेको हुन्छ, धेरै नै दुर्लभ प्रजाति हो। नेपाल सरकारले यसको किनबेच, निर्यात, आयात सबै बन्द गरेको छ है। यो धेरै किसिमको औषधिहरू, धेरै नै इम्पोर्टेन्ट औषधिहरू बनाउनको लागि यसलाई मद्दत, धेरै नै इम्पोर्टेन्ट औषधिहरू बनाउनको लागि यार्सा गुम्बाको प्रयोग गरिन्छ। यसमा अत्यन्तै धेरै शक्ति हुन्छ। यसलाई मह र दुधमा मिसाएर खाँदाखेरि यसले अत्यन्तै धेरै शक्ति हाम्रो शरीरलाई दिइरहेको हुन्छ। यसरी नै यो यार्सा गुम्बाको बाट पनि हामीलाई केही क्वेसनहरू सोध्न सक्छ कि यार्सा गुम्बा किन इम्पोर्टेन्ट छ, यार्सा गुम्बा कहाँ पाइन्छ, कति सेन्टिमिटर लामो हुन्छ, होइन, यो किरा हो कि वनस्पति हो। त हामीले के बुझ्यौँ, यो एउटा वनस्पति जस्तै ढुसी हो, ठिक छ। यो किरा होइन, खालि किराको शरीरलाई यसले प्रयोग गरेको हुन्छ आफ्नो विकास र वृद्धिको लागि, ठिक छ। यसरी नै हामीले यो च्याप्टर सक्यौँ। आज मैले 10 क्लासको साइन्सको सबै च्याप्टरहरू सकाएँ। तिमीहरूलाई अझै पनि केही प्रब्लम छ, केही समस्या छ भने धेरैजना मेरो वाट्सएप ग्रुपमा छौ तिमीहरू, तिमी मेरो वाट्सएप ग्रुपमा जोइन हुन, जो छैनौ मेरो वाट्सएप ग्रुपमा, तिमी मेरो वाट्सएप ग्रुपमा जोइन हुन सक्छौ। त्यहाँ तिमीलाई गाह्रो लागेको साइन्सको कुनै पनि क्वेसन छ भने त्यहाँ तिमीले त्यहाँ क्वेसन राख्ने, तिमी जस्तै केही विद्यार्थीले एन्सर दिनेछन्। यदि कसैले दिइरहेको छैनन् भने त्यो एन्सर मैले दिने गरेको छु। यानि नेपालभरिकै विद्यार्थीसँग तिमीलाई इन्ट्रेक्सन हुने मौका हुन्छ त्यो वाट्सएप ग्रुपमा। र त्यसको लागि तिमीले आफ्नो नाम, स्कुलको नाम र एड्रेस म्यासेज गर्दाखेरि मैले वाट्सएप ग्रुपमा जोइन गरिदिने गरेको छु। र त्यहाँ जोइन भइसकेपछि साइन्सको कुनै पनि क्वेसनहरू त्यो ग्रुपमा तिमीले सोध्न सक्छौ। र त्यसको लागि तिमी आफ्नो नाम, एड्रेस र स्कुलको नाम चाहिँ वाट्सएप नम्बरमा, मेरो वाट्सएप नम्बर हो 9845914669, ठिक छ। यहाँ यो नम्बरमा तिमीले म्यासेज गर्दाखेरि यो फ्री छ है, फेरि यसमा पैसा लाग्दैन, टेन्सन नलेऊ, फ्री छ। कुनै साइन्स क्वेसन छ भने तिमी आफ्नो हाल्नु, कोही न कोहीले तिमीलाई एन्सर रिप्लाई गर्छ नै, ठिक छ। फेरि पनि भने मैले पुरै च्याप्टरहरू हालिसकेको छु। कसैलाई अझै पनि मेरो भिडियोहरू पाएको छैन भने भोला सर इजी साइन्स जहाँ लेखेको छ नि तल हेर, त्यहाँ तल छ, त्यहाँ थिच, फेरि खुल्छ त्यो भोला सर इजी साइन्सको होम पेज। फेरि एकचोटि भोला सर इजी साइन्समै थिच, त्यसपछि त्यहाँ अप्सन्सहरू आउँछ तल, भिडियो, सर्ट्स, प्लेलिस्ट यस्तो भनेर त्यो प्लेलिस्टमा थिच। त्यहाँ थिचिसकेपछि क्लास 10 न्यू कोर्स साइन्स छ त्यहाँ प्लेलिस्टमा, त्यसलाई थिच र सबै च्याप्टरहरू क्लास 10 साइन्स, क्लास 10 कक्षाको सब विज्ञानका सबै पाठहरू त्यसमा तिमी भेट्टाउँछौ। जुन पाठ पढ्न मन लाग्यो त्यहाँ थिच्ने, त्यो पढ्ने। र केही क्वेसन छ भने यहाँ मेरो वाट्सएप ग्रुपमा जोइन हुने, त्यहाँ सोध्ने। यहाँ यसरी बुझ कि तिम्रो साइन्सको सबै समस्याहरू समाधान गर्ने प्रयासमा म लागेको छु। र क्लास 9 को स्टुडेन्ट्सलाई, जो तिम्रो क्लास 9 को स्टुडेन्टहरू छन्, साथीहरू छन्, तिनीहरूलाई पनि भन मेरो च्यानल सब्सक्राइब गरिदिनको लागि। नेक्स्ट इयर उनीहरूलाई सजिलो हुनेछ। र तिमीलाई फेरि पनि भने, तिमी यदि 11मा साइन्स पढ्नेवाला छौ भने 11 को साइन्सको भिडियो पनि मैले हाल्नेवाला छु। तिमी पनि सब्सक्राइब गरेकै छौ, साथीहरूलाई पनि सब्सक्राइब गराइराख। Thank you very much.